नमस्कार, मेरो नाम सुनिता चौधरी, घर बेलबारी 7, नेकपा एमाले को अहिले वार्ड अध्यक्षको उम्मेदवारीमा हालेको छु। म एकजना महिला भएको कारणले गर्दाखेरि पनि महिलालाई अहिलेको अवस्थामा हेर्ने हो भने महिला जहिले पनि हामी घर परिवारमा मात्रै सीमित रहिरहेको अवस्थामा महिला युवा अगाडि बढ्नुपर्छ र हामीले अगाडि बढेर केही गर्नुपर्छ, आफ्नो वार्डको लागि, आफ्नो गाउँको लागि गर्नुपर्छ भनेर म उम्मेदवारी हालेको हो। लगभग 15 वर्ष भयो कलेजकै अवस्थामा राजनीतिमा प्रवेश गरेको हो। अहिले म नेकपा एमाले त्यतिखेर वार्ड कमिटीको 74 सालदेखि सचिव भएर काम गरिराख्दाखेरि अहिले नगरको उपसचिव पनि भएको छु र काम पनि गर्दैछु। सुनिता आउनुपर्छ र अहिले पनि जति घर दैलोमा हिँडिरहनु भएको छ त्यो सबै मेरो सपोर्टर र अहिले पनि कति सय भन्नुहुन्छ भने 250को जन्म भएर हामी अगाडि बढिराख्दा सुनिता आउनुपर्छ। यदि सुनितालाई ल्याउन सक्यौँ भने सुनिता एक्लो होइन, हाम्रो प्रतिनिधित्व गरेर जानु भएको छ भनेर उहाँहरूको माग। म स्वयं एक्लो व्यक्ति होइन, उहाँहरूको प्रतिनिधित्व गरेर आउँदैछु र मेरो माहौल एकदमै राम्रो छ, एकदमै राम्रो छ। मेरो सुनिताले गर्न सक्छिन्, सबैलाई समेटेर लान सक्छिन् भनेर उहाँहरूको फिडब्याक नै आएकोले गर्दाखेरि म फेरि अहिले वार्ड अध्यक्षको उम्मेदवारमा अहिले महिलाले राजनीति यसरी जनप्रतिनिधि भएर अगाडि बढ्नु धेरै चुनौती छ, तर पनि चुनौतीको बावजुद पनि म अगाडि बढ्नु, म योभन्दा अघिल्लो चुनावमा पनि तपाईँलाई यहाँ भन्नुपर्दा म प्रेग्नेन्ट मेरो सानो बच्चा पनि पेटमा हुँदाहुँदै पनि मैले सङ्घर्ष गरेर म सबैभन्दा हाइएस्ट मत लिएर जितेको पनि एउटा जनप्रतिनिधि महिला सदस्यमा हाइएस्ट मत लिएर जितेको हुँ। र जितिराख्दा पनि कार्यपालिकामा काम गरेँ, 5 वर्ष काम गरिराख्दाखेरि अहिले मेरो भनेको जनतासँग जाँदाखेरि साँच्चै नै सुनिता आउनुपर्छ भन्ने खालको उहाँहरूको इच्छा आकाङ्क्षाले नै म यहाँसम्म आज दिएको छु। र महिलाले के गर्न सक्दैन र के गर्न सक्दैन भने जुन यो नेपाली समाज छ त्यसलाई चिर्नको लागि पनि महिला युवा अगाडि आउनुपर्छ भन्ने खालको गाउँमा हाम्रो युवा साथीहरूको माग छ। वार्ड यो घोषणा, यहाँको घोषणा भनेको पार्टीको घोषणा छुट्टै छ, तर मेरो पनि के छ भने व्यक्तिगत म पहिलो प्राथमिकता चाहिँ शिक्षा स्वास्थ्यमै दिनेछु, किनकि जब स्वास्थ्य र शिक्षा पहिलो प्राथमिकता राख्यौँ भने अनि मात्रै हाम्रो टोल हाम्रो सोचमा परिवर्तन ल्याउन सक्छौँ। विशेष गरी महिला शिक्षा स्वास्थ्य, महिलालाई युवालाई ठाउँ दिनुपर्छ, काहीँ अगाडि बढाउनुपर्छ र युवा जागरुक भयो भने मात्रै हाम्रो टोल विकास, टोल र गाउँ परिवर्तन गर्न सक्छौँ। मेरो जातीयमा म के भन्न चाहन्छु भने म एउटा चेली छोरी उहाँहरूको, म एउटा चौधरी समुदाय, म त्यस्तो धेरै मेरो आर्थिक अवस्था पनि धेरै त्यस्तो हाइएस्ट पनि होइन, म एउटा सामान्य परिवारको छोरी उहाँहरूलाई के भन्न चाहन्छु भने म एउटा व्यक्ति, म एउटा चौधरीको छोरी, उहाँहरूको चौधरी जातिको थारू जातिको प्रतिनिधित्व गरेर आएको छु। हजुरहरूलाई के भन्न चाहन्छु भने छोरी, हजुरहरूको छोरीलाई विजय गराउनु हुनेछ भने पनि आशा र अपेक्षा र भोलिका एउटा चौधरीको पहिचान पनि राख्ने र मैले गर्नु सक्ने चौधरीलाई के गर्नुपर्छ हजुरहरूलाई गर्ने नै छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। म एकजना महिला, एक त वार्ड 11वटा वार्डमा एकजना महिलालाई दिइरहेको अवस्थामा हजुरहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले मलाई 5 वर्ष कार्यकाल म बिताइसकेको, एउटा सदस्यमा बिताइसकेको अवस्थामा म काम गर्न इच्छुक भएर काम गर्छु भनेर आइराख्दाखेरि हजुरहरूले साथ सहयोग र सपोर्ट दिनुहुनेछ भन्ने पनि आशा र अपेक्षा राखेको छु। म नेकपा एमालेको उम्मेदवार भए तापनि यहाँबाट जितेर गइसकेपछि हजुरहरूको एउटा पार्टीमा मात्रै सीमित नरहिकन म सम्पूर्ण वडावासीहरूको हक र हितको लागि र त्यहाँको एउटा पार्टीसँग मात्रै सीमित नरहिकन हजुरहरूको साथ, सहयोग र सपोर्टको लागि काम गर्नेछु। अन्तिममा म सम्पूर्ण वडावासी, टोलवासीहरूलाई के भन्न चाहन्छु भने म नेकपा एमालेबाट उठेछु वार्ड अध्यक्षमा। तपाईँहरूले हाम्रो 7 नम्बर वार्ड विशेष गरेर सूर्य चिन्हमा मतदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार।